मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 13.51 अङ्कले बढेर 1650.81 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 0.83% वृद्धि हो। मंगलबार सबैभन्दा बढी जलविद्युत उपसमूहको सेयर मूल्य बढेको छ भने बाँकी उपसमूहको सेयर मूल्य समेत वृद्धि भएको छ। निर्वाचनको मिति नजिकिँदै गर्दा लगानीकर्ताहरूमा आत्मविश्वास बढेकाले पनि बजार परिसूचक सकारात्मक भएको ब्रोकरहरू बताउँछन्। मंगलबार कुल 142 कम्पनीको सेयर कारोबार भई 62,14,43,905 रुपियाँको टर्नओभर भएको छ। समग्रमा कस्तो रह्यो त मंगलबारको सेयर बजार? यसको लागि हामी Lynch stock market limited stock broker number 41मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी रामहरि अधिकारीबाट।
अलिकति पोजिटिभ छ, राम्रै बढेको छ, 13, 13.5 अङ्क जतिको वृद्धि छ। जसमा आज टर्नओभर पनि तपाईँको 62 करोडको हाराहारी कारोबार भएको छ। कारोबार चाहिँ विगत केही दिनदेखि अलिकति कारोबार भोल्युम चाहिँ घटेकै देखिएको छ। त्यो हुनुको मेन कारण चाहिँ अब इलेक्सनले गर्दा पनि धेरै लगानीकर्ताहरू चाहिँ इलेक्सनतिर चाहिँ उहाँहरू लागेको पनि कारणले पनि भोल्युम घटेको हुनसक्छ र अधिकांश परिसूचकहरू आज जे पोजिटिभ छन्, राम्रै छ। आज बढ्नेमा प्राय हाइड्रो सेक्टर बढी बढेको छ। त्यसमा तपाईँको अपी हाइड्रोको तपाईँको 8.8% चान्चुन बढेको छ। त्यस्तै बुटवल पावर, सानिमा हाइड्रोहरूको तपाईँको चाहिँ अलि राम्रै बढेको छ। उनीहरूको भोल्युम पनि राम्रै भएको छ। सानिमा हाइड्रोले राम्रो काम भएको छ। टर्नओभर धेरै चाहिँ सानिमा हाइड्रोकै भएको छ। त्यसको चाहिँ अब राइटको न्युज चाँडै आउने जस्तो देखिया छ कारोबार हेर्दाखेरि पनि। त्यो कारणले पनि सानिमा हाइड्रोको चाहिँ भोल्युम अलि धेरै भएको देखिया छ। त्यसपछि तपाईँको प्राइम लाइफ इन्सुरेन्सको पनि अब राइट या बोनस केही डिक्लेरेसन चाँडै आउने हो कि जस्तो लाग्छ। त्यसले गर्दा भोल्युम प्राइम लाइफ पनि राम्रो छ। अब परू ब्याङ्कहरू, सनराइज ब्याङ्कहरूको पनि काम राम्रै भएको छ। चुनाव नहुने हो कि भन्ने आशंका पहिला थियो। अब पहिलो चरणको चुनाव त हुने नै भयो होइन, त्यो भएर अब लगानीकर्ताहरू अलिक उत्साहित नै हुनुहुन्छ। अब अहिले फेरि अब कारोबार भोल्युम चाहिँ तपाईँको अलिकति घटेको चाहिँ त्यो इलेक्सनतिर इन्भेस्टरहरू डाइभर्ट भएको कारणले भोल्युम अलिकति घटेको देखिए पनि उहाँहरू उत्साहित हुनुहुन्छ। अनि तपाईँको अब चार्टरको जुन एफपिओको पैसा जुन रिफन्ड सुरु अब केही दिनमै हुन्छ, त्यो कारणले गर्दा बजार चाहिँ त्यो चार्टरको पैसाले गर्दाखेरि पनि अलिक भोल्युम चाहिँ अब बढ्छ होला केही दिनभित्रमा। क्वार्टरली रिपोर्ट अहिले जति कम्पनीहरू निकाल्नु भएको छ अधिकांश कम्पनीहरूको त तपाईँको राम्रै देखिन्छ, उत्साहजनक नै देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि लगानीकर्ताहरूले लगानी गर्नलाई त्यस्तो डराउनु पर्ने अवस्था देखिँदैन। राम्रै कम्पनीहरू रिपोर्ट राम्रो छ। अब तपाईँको एक महिना, दुई महिना, 3 महिना कुर्यो भने अब इयर एन्ड आर्थिक वर्ष पनि सकिन्छ, त्यसपछि डिभिडेन्डका कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि अब यो टाइम चाहिँ लगानी गर्नलाई उपयुक्त नै देखिन्छ। पोलिटिकल सिनारियो अलिकति पोजिटिभ भयो, जस्तो अब फर्स्ट फेजको चुनाव त अब करिब करिब हुने कन्फर्म नै छ होइन। अब सेकेन्ड फेजको चुनावमा पनि अलिकति पोलिटिकल इन्भाइरोमेन्ट अलिकति मिल्यो भने र हुने वातावरण राम्रै ढङ्गले हुने जस्तो देखियो भने, सबै पक्षहरू चाहिँ मिलेर इलेक्सनमा जाने खालको वातावरण बन्यो भने तपाईँको बजार चाहिँ राम्रैसँग बढ्छ कि भन्ने अनुमान छ धेरैको।
अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई कालीमाटी स्थित तरकारी बजारको पछिल्लो अवस्था देखाउँदैछौँ। अहिले तरकारीको मूल्यमा खासै वृद्धि नभएको व्यापारीहरूको भनाइ छ। देशको तराई क्षेत्रमा उत्पादित तरकारी प्रशस्त मात्रामा राजधानी भित्रिएकाले पनि तरकारीको मूल्य सामान्य छ। त्यसैगरी भक्तपुर र धादिङमा उत्पादित तरकारी समेत काठमाडौँको तरकारी बजारमा प्रशस्त आइरहेको छ। हेरौँ अबको क्रममा तरकारीको पछिल्लो बजार अवस्था।
तरकारी भाउ एकदम घटिरहेछ अहिले। तरकारी एकदम लो भइरहेछ, बिकेको छैन, बजार एकदम फाल्न पर्ने स्थिति आइरहेछ। अब अलि बढी आयो भने त्यस्तो हुन्छ, घटी आयो भने भाउ बढी, धेरै आएर अनि मान्छे अलिक कम भएर त्यस्तो भइरहेछ। अब तरकारीको अब भाउ ठेगानै हुँदैन, कहिले माथि हो कहिले तल हो, त्यस्तो भइरहेछ। बन्द अब 6-7 रुपियाँ 8 रुपियाँ बढीमा, अनि कागती त्यस्तै अब 150 रुपियाँ किलो कागती, बोडी 15-16, अनि करेला पनि त्यो 10-12, काँक्रो 40-45 भाउ सबै घटिरहेछ। फर्सी भाउ पनि त्यही हो, 10-12 20 भेरी भेरी भाउ छ। भक्तपुर, अनिखेरि यो पाँचखाल, अनिखेरि यो मकवानपुर, चितलाङ, कुली अनिखेरि पालुङ, अनि छत्रे देउराली, धादिङ त्यस्तो आइरहेछ। नेपाली सिजन त अब यो बन्दाकोपी, काउली, बोडीहरू त्यही हो, फर्सी। पानी धेरै पऱ्यो अनि उत्पादन धेरै भयो, अनि आगो गर्दाखेरि अनि बजार लो भएको, बजार लो भएर गयो। इन्डियाबाट आउने अब करेला, भिन्डी, अनिखेरि टमाटर, अनिखेरि काँक्रो नि आइरहेछ, अनि परवल आइरहेछ। बिक्री हुने सिजन चाहिँ भदौबाट चाहिँ अलि माथि जान्छ, दसैँ सिजन आयो, काउलीहरू माथि छ होइन। काउली चाहिँ आज भाउ चाहिँ त्यही हो 40-45, राम्रो काउली, नत्र अरू चाहिँ 20-22 हो नराम्रो त। अहिले हाम्रो कुलिखानी, भक्तपुर, अनि धादिङ, अनि यताबाट मकवानपुरबाट आइरहेछ, अनि पालुङ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मङ्गलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतको सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई विभिन्न नेपाली मूर्ति कलाहरू देखाउँदैछौँ। नेपाली कला संस्कृतिहरू झल्कने विभिन्न मूर्ति कलाहरूको माग स्वदेश र विदेशमा उत्तिकै छ। हेरौँ आजको प्रडक्ट अफ the डेमा विभिन्न मूर्तिकलाहरू।
पत्थरबाट अब मेटलको पनि हजुरले देख्नुभयो होइन, मेटलको पनि छ, धेरै जसो चाहिँ पत्थरकै छ। पत्थरको चाहिँ अब अलिकति महँगो छ छन चाहिँ भए पनि अब पत्थरको भनेपछि अब त्यसमा कार्भिङ अलिकति बढी राम्रो हुने, त्यो भएर उनीहरूले चाहिँ रुचाउने कारण चाहिँ त्यो हो। थोरै मूल्यमा यो 40देखि 50 हजार, 50 हजारदेखि लिएर गएर अब 37 लाख, 40 लाख, 40-45 लाखसम्मका, करोडसम्मको पनि छ। अरू अरू मूर्तिहरू जस्तै अब बुद्धको मूर्तिहरू, स्ट्याचुहरू, अरू अरू देउताहरूको चाहिँ अब त्यो जोसुकैले पनि लिन सक्नुहुन्छ। यति बेला चाहिँ अब यो देशको स्थितिले गर्दाखेरिमा यो चाहिँ चुनौतीहरू अब कालीगढहरूलाई अब यो जुन हामीले यो सामानहरू राखेका छौँ भन्ने टाइममा हामीले सेल गर्न सकेन भने सबैलाई समस्या पर्ने चिजहरू हो यो होइन। एक त यो स्टोन हो, यो स्टोन भनेको जहाँ पाए त्यहीँ पाइँदैन। फेरि यो क्रिस्टल हो, क्रिस्टल प्लस स्टोनमा कार्भिङ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या। अरू मेटलहरूमा चाहिँ के हुन्छ भने कास्टिङ प्रोसेसबाट हुन्छ, यो चाहिँ एउटा ठुलो र हुन्छ, र स्टोनलाई चाहिँ हामीले चाहिँ त्यसलाई अब डिपली कार्भिङ गर्नु पऱ्यो। त्यसलाई अब ठुलोलाई अब कार्भिङ गर्दै गर्दै जाँदाखेरिमा चाहिँ यो चाहिँ के हुन्छ, अब यो सानो साइजमा भयो होइन, यसको चाहिँ अब कस्ट पनि त्यही अनुसारको चाहिँ महँगो हुन जान्छ। यो कति टुट्ने फुट्ने हुन्छ होइन, त्यो भएर यो महँगो हुने कारण चाहिँ त्यो हो। यसको मूल्य चाहिँ हामीले 32 लाख छ यसको चाहिँ। जुन यो हिमाली भेग छ नि, नेपालमै पाइन्छ यो चाहिँ, हामीले बाहिरबाट ल्याउनु पर्दैन यसलाई चाहिँ। जस्तै अन्नपूर्ण अनि त्यसपछि यो माउन्ट एभरेस्ट यहाँनिर पाइन्छ यो। नेपालमा त तपाईँको धेरै किसिमको पत्थरहरू पाइन्छ, धेरै छ नेपालमा चाहिँ। यो क्रिस्टल भयो, अरू अरू पनि पाइन्छ, एक्वामेरिन पाइन्छ, टुर्मलिन पाइन्छ, एमेथिस, यस्तो धेरै धेरै स्टोनहरू छ यहाँ नेपालमा चाहिँ। यो जाने भनेको अलमोस्ट यो तपाईँको यो अमेरिका अनि यो बुद्धको मूर्ति भएकाले यो बुद्धिस्ट कन्ट्री जस्तै अब चाइना, अब यो थाइल्यान्ड, कोरियातिर पनि जान्छ, जापानतिर जान्छ। मान्छेले घरमै बसेर सिक्दै जान्छ होइन। जस्तै अब यो फ्यामिली बिजनेस जस्तो हुन्छ, यो घरमा एउटाले सिक्यो अर्कोले पनि सिक्ने, अर्कोले सिक्ने, त्यो अनुसारको हुन्छ। यो साइजको मूर्ति बनाउनलाई कमसेकम एकजना मान्छेलाई 7 महिना 8 महिना लाग्छ। प्रायः जसो गणेश भगवान् चाहिँ अब यो चाहिँ अब हिन्दूहरूले नै धेरै जसो हिन्दूहरूले नै रुचाउँछ, यो गुड लकको लागि हो। यो बनाउने त यो पनि प्रोसेस त सेम प्रोसेस हो जुन मैले अहिले तपाईँलाई बताएँ बुद्धको बारेमा होइन। त्योभन्दा यसमा अलिकति यो बढी, यसमा चाहिँ हामीले गोल्ड पनि सुन पनि लगाएका छौँ। यो 24 क्यारेट गोल्ड हो। यो अलिकति बढी एट्र्याक्टिभ गर्नको लागि कलर पनि राखेका छौँ, बुट्टाहरू राखेका छौँ। यसमा स्पेसल आर्टिस्टै हुन्छ यो बुट्टा राख्नलाई चाहिँ, जो पाए त्यसले चाहिँ मिलाउँदैन यो होइन। यो बुट्टा राख्ने मान्छेले पनि राम्रो पैसा कमाउँछ। कलरहरू यो 24 क्यारेट गोल्ड, अनि अब यो चाहिँ अब यसलाई भेजिटेबल कलरै भन्छ, त्यो लगाएको छौँ। त्यही हो, क्रिस्टलै हो, तर यो क्रिस्टलमा पनि अलिअलि कलर फरक फरक हुन्छ। बुद्धमा बनाउँदाखेरिमा चाहिँ धेरै कार्भिङ छैन, त्यो सिम्पलै जस्तो देखिन्छ। यसमा चाहिँ बढी यो हातहरू, यो जस्तै अब यो गोडा होइन, अब यस्तो किसिमको यो धेरै यो भुँडी, यो विभिन्न किसिमको जुन यो मालाहरू धेरै छ नि जुन त्यसले गर्दा यसमा अलिकति गाह्रो हुन्छ। त्योभन्दा चाहिँ यो अलिक गाह्रो हुन्छ बनाउनलाई चाहिँ। गणेश भगवान्लाई बनाउनलाई चाहिँ कमसेकम 1.5 देखि 2 वर्ष लाग्छ। यो चाहिँ टोटल्ली ह्यान्डमेड हो। अब त्यसमा अब सानो सानो त्यो औजारहरू हामीले लिन्छौँ होइन, टुलहरू, तिनीहरूबाटै हामी बनाउँछौँ। त्यस्तो ठुलो प्रविधि त्यो मेसिन मेड यताउता हामीले चाहिँ छैन, त special all done by the hand. यो 37,52,500 पर्छ यसको। अमेरिकामा पनि हिन्दूहरू पनि छ अथवा अरू रिलिजियसको मान्छेहरूले पनि यो चाहिँ लान्छ गणेश भनेपछि।
टुरिस्टको चाहिँ फ्लो बढी थियो त्यति बेला, अब अहिले त धेरै कम छ। अब त्यो हुँदाखेरिमा त्यो बेलामा चाहिँ फेरि मार्केट पनि अब सानो थियो, अहिले मार्केट पनि ठुलो छ। अब त्यो अनुसार पनि फरक पर्छ। अहिले चाहिँ पहिलेको अनुपातमा बिजनेस चाहिँ धेरै कमै हो अहिले चाहिँ। गभर्मेन्टको रुल चाहिँ एउटा राम्रो भइदियो भने, टुरिस्ट आउने एउटा चाहिँ वातावरण बनिदियो भने जति टुरिस्ट बढी भयो त्यति हामीले चाहिँ अब सेल पनि राम्रो गर्न पाउँछ। उनीहरूले देख्छ, उनीहरूले चाहिँ अब यहाँ अहिले नकिने पनि उनीहरूले चाहिँ वहाँ गएर हाम्रो चाहिँ जुन एड्रेस लिएर जान्छ, उनीहरू पछि उनीहरूले चाहिँ अर्डर गर्न सक्छ। अब यहाँ मान्छे नै आएन भने त हामी कसरी व्यापार गर्न सक्छौँ, गाह्रो छ नि। महँगो सामानको प्रायः जसो अहिले नर्मली जोसुकैले पनि अब क्रेडिट कार्ड बोकेर हिँड्ने हुन्छ, अनि क्रेडिट कार्डबाट उनीहरूले पे गर्छ। अनि अथवा सकेन उनीहरूले अहिले पैसा पुगेन भने पनि उनीहरूले केही दिन केही एडभान्स दिन्छ, अनि पछि उनीहरूले चाहिँ यहाँ उताबाट ब्याङ्कमा हाम्रो खातामा राखिदिन्छ। हामीसँग चाहिँ यो क्वालिटीको हुन्छ पहिले कुरो। यो सामान चाहिँ प्रायः जसो अरू ठाउँमा पाउनु चाहिँ अलिक मुस्किल हुन्छ र हामीले चाहिँ स्पेसल त्यस्तै किसिमको अब राम्रो कार्भिङ गर्छौँ होइन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापा वा सुन तोलाको 53,500 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 740 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।